आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म मादी गाउँपालिका 11मा रहेको भगवती मन्दिर, त्यो पनि कान्छी मन्दिर भनेर चिनिने भगवतीको मन्दिरको पृष्ठभूमिमा छु। पोखरादेखि टाउँ हुँदै आर्वा अनि चितेपानी भैँसे हुँदै त्यसको पूर्व मध्य पहाडी लोकमार्ग हुँदै करिब करिब 3-4 किलोमिटरमा नै भगवती मन्दिर, कान्छी भगवती मन्दिर हुनुहुँदो रहेछ। उहाँलाई हामीले दर्शन गर्न भनेर यहाँ आइरहँदा हामीले यहाँको बारेमा केही कुराकानी गरेका थियौँ। विशेष गरी यो मन्दिरका पण्डितसँग कुराकानी गरेका थियौँ, इन्द्रप्रसाद सापकोटाजीसँग भनेदेखि केही दर्शन गर्न आउनुभएका आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ। आउनुहोस्, त्यो कुराकानी जस्ताको तस्तै तपाईँहरूको लागि।
यहाँको भगवती देवी, अब हाम्रो यहाँ यी भगवती देवी हुन् है, भगवती देवी धारणा यही थानमा स्थापित हुनुहुन्छ सधैँ। अब पौराणिक, अब आज यो समय यति उति भन्ने समय छैन, पौराणिक कालदेखि भनौँ। र यहाँ यो कार्की बस्ती छ, गुरुङ बस्ती छ, पराडाँडा। र यहाँ चाहिँ एउटा कार्कीको बस्ती थियो पहिला सुरुवातमा, संक्षिप्तमा भनौँ है। र यहाँ यो थाहा नहुँदै पहिला कार्कीहरू यहाँ गोठा बस्थे उनीहरू। र गोठा बस्दाखेरि यहाँ जङ्गल भएको हुनाले दिशा पिसाब यहीँ गरिदिएको भएर देवी राति सपनामा देवीले एउटा कार्कीको गोठालालाई एउटा चाहिँ चेष्टा दिनुभयो त। र म यस्तो ठाउँमा यस्तो ठाउँमा छु, ढुङ्गामा पनि पानी बगेको ढुङ्गामा पनि जलमा छु, र तिमीहरूले दिशा पिसाब यहाँ नगर र यो फाँड्दै गरे मेरो थानमा पूजा गर्ने गरेर फुलपाती चढाउ, गाईको दुध चढाउ भनेर मलाई राति सपनामा चेष्टा दिनुभयो त। र उनीहरूले चाहिँ फाट्दै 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 जाँदाखेरि यहाँ खेला पारेर देवीको त्यहाँ थान बनाएर पूजा गरेर पूजा गरिदिनु भयो गरेबाट अनि यहाँबाट अनि त्यहीबाट सुरुवात हो त्यो। अब अहिले उसले भन्ने कुरो थाहा छैन।
यो मन्दिर ओझेलमा परेको छ।
यी हाम्रो देवीहरू नौवटा दिदी, यिनीहरू नौवटा दिदीबहिनीमध्ये यी कान्छी देवी हुन्। र यी देवीले चाहिँ यिनले जे भन्यो त्यही पुगेको छ अहिले। जुन मान्छेले भक्तजनहरूले वर मागेर जान्छन्, वर पुरा भएर अहिलेसम्म प्रायः जसो वर हाम्रो पुरा भएर आएछ भनेर भन्नुभएको छ। र उहाँको शक्ति चाहिँ एउटा शक्तिपीठै छ।
यही विषयमा हामीसँग भगवती मन्दिरमा आउनुभएको एकजना भक्तजन हुनुहुन्छ। हेलो नमस्ते, तपाईँ यहाँ विशेष कहाँबाट आउनुभयो?
नमस्कार, म पोखरा बाटुल्चौर 16।
खास किन आउनुभयो?
यहाँ भगवती देवी मन्दिर चाहिँ छ अरे भन्ने कुरा पहिले सुनेको, कहाँनिर रहेछ भनेर अनि आज चाहिँ जाऊँ न त भनेर आएको।
हजुर,
बाटो त ठिकै रहेछ, राम्रै रहेछ।
बाटो ठिकै छ। कसरी कसरी आउने रहेछ अलिकति भन्नुहोस् न।
एक ठाउँ पोखरा हुँदै आर्वा हुँदै अनि भैँसे हुँदै अनि तारगाउँ जाने बाटोमा माथि छ, तल चाहिँ माथि खोला बगेको आडैमा भगवती देवी मन्दिर छ। यो माथिको खोला बगेको देख्दा त आमाम जस्तो लागिरहेको छ।
हस् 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 हस्। उहाँ हुनुहुन्थ्यो भगवती मन्दिरमा पूजा गर्न आउनुभएको, दर्शन गर्न आउनुभएको आदरणीय व्यक्ति। आउनुहोस्, यही प्रसङ्गमा हामीसँग एकजना भक्तजन आदरणीय व्यक्ति हुनुहुन्छ। हेलो नमस्ते,
नमस्ते।
तपाईँ यो भगवती मन्दिरको प्राङ्गणमा हुनुहुन्छ होइन त?
हजुर हजुर।
खास तपाईँ किन आउनुभयो यहाँ भनिदिनुहोस् न।
म खास त मेरो आफ्नो आफ्नो मनले सोचेको कुराहरू, अब आफूले भगवान्प्रति एउटा आस्था हुन्छ, त्यही आस्थाको लागि मैले आफूले सोचेको, आफ्नो मनले सोचेको कुरा पुरा होस् भन्नको लागि म दर्शन गर्न आएको छु।
मादी नदीको यो तीरमा रहेको यो मन्दिर, कलकल बगिरहेको यो मादीको जुन यो आवाज, यो प्रसङ्ग हामीले जोडिनेछौँ। हेलो नमस्ते, तपाईँहरू कहाँबाट आउनु भन्नुहोस् न?
हामी विजयपुरबाट।
विजयपुरबाट। यो मादी नदीको तीरमा रहेको भगवती मन्दिर फेरि पनि ओझेलमै परेको हो कि भन्ने जस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् न।
त्यस्तै नै छ। अब त्यति यो प्रचार प्रसारको कमी नै छ यो यहाँ।
हजुर हजुर
पहिलाभन्दा त अहिले केही भएको नै हो, त्यति धेरै पनि होइन, तर अरू ठाउँको जस्तो छैन।
हजुर। खास यो भगवती मन्दिरलाई हामीले कसरी सम्झिन्छौँ भनिदिनुहोस् न।
भगवती मन्दिर एउटा आस्थाको केन्द्र हो, धेरै राम्रो आस्थाको केन्द्र हो र यो भेगको मान्छेलाई मात्रै थाहा भयो।
हजुर,
प्रचार प्रसारको एकदमै कमी छ।
के गर्नुपर्छ जस्तो लाग्यो?
यो मेन यहाँको समस्या भनेको बाटोले गर्दा, बाटो नभएर मान्छे यो बाटो कति यस्तो छ भन्ने मान्छे प्रायः नआउने, प्रचार प्रसारकै कमी हो।
हजुर, यहाँ भक्तजनहरू नै आउनुभएको देखिरहेको छ। हेलो नमस्ते, तपाईँहरू कहाँबाट आउनुभयो भन्नुहोस् न?
हजुर नमस्ते। हामी पोखराबाट, काउखोला, पोखरा काउखोलाबाट।
पोखरा काउखोलाबाट आउनुभयो।
हजुर।
खास यो मन्दिरमा आउनुको अर्थ के रह्यो?
यहाँ चाहिँ अब हामीले परापूर्वकालदेखि सुनिआएको। फर्स्टमा मेरो इन्ट्रोडक्सन, मेरो नाम दिल्लीराम राणा भाट।
हजुर हजुर
पहिला मेरो यहाँ खुमाको डाँडा गाविस साबिक, अहिले माथि गाउँपालिका वडा नम्बर 3 पोखराखेत, स्याहे पोखराखेत हो। अहिले हाल म पोखरा काँखोलामा बस्छु।
हजुर हजुर
तर हामीले परापूर्वकालदेखि हाम्रो बाबा बाजेदेखि पुज्दै आएको भगवती माताको मन्दिर है, एकदमै साक्षात भगवान् हुनुहुन्छ।
हजुर हजुर
यहाँ पञ्चवलीदेखि लिएर भगवान्को दर्शनको लागि चाहिँ हामी नियमित यो स्थानीयदेखि लिएर टाढा टाढादेखिको व्यक्तिहरू आउँदै हुनुहुन्छ।
हजुर
माताको एकदमै साक्षात हामी चाहिँ मान्ने गरेका छौँ। अनि गत 5-7 साल वर्ष पहिला यहाँ ठुलो बाढी आयो।
हजुर
आउँदाखेरि चाहिँ सबै वरिपरिको छिमेकीको जति पनि तटहरू छन् सबै बगाएर लग्यो। तर माताको यति साक्षात दर्शन हामीले पाइएको छ कि साक्षात हुनुहुन्छ कि हाम्रो माता भगवतीको मान्दालाई मात्रै केही पनि भएन। हामीले चाहिँ परापूर्वकालदेखि पुजिआएको यति साक्षात भगवान्, सायद हामीले अन्तको भगवान् पनि पुजिन्छ, हामी हिन्दू हो, हामी सबै हो, जहाँसुकैको भगवान्लाई पुजिन्छ, 33 कोटी देवताहरूलाई पुज्ने गरेको हामीले हो कि होइन।
हजुर
त्यही मध्येमा पनि माता भगवती चाहिँ यति साक्षात हुनुहुन्छ कि, यति साक्षात हुनुहुन्छ कि यसलाई चाहिँ हामीले चाहिँ यस अहिले हामीले देखे अनुसार भन्दा त अलिक धेरै राम्रो भइरहेको छ यहाँ है।
हजुर।
स्थानीय सरकार हुन्छ कि केन्द्रीय सरकार हुन्छ कि प्रदेश सरकार हुन्छ कि सबैको अलिकति ध्यान जाओस् यहाँ र अलिकति चाहिँ सेड होस्।
माथि गाउँपालिका वार्ड नम्बर 11 मा रहेको भगवती मन्दिर ओझेलमा परेको छ।
मन्दिरमा परेको छ। जस्तो अब पोखराको ठाउँ ठाउँमा भनौँ न, पोखराबाट आउने ठाउँ ठाउँहरूमा चाहिँ भगवती माताको बारेमा केही चाहिँ लेखहरू लेखेर राखौँ, उहाँहरूको चाहिँ पहिलेकोदेखि परिआएको। अनि त्यहाँपछि अब जस्तो अब टुरिस्ट, हाम्रो अब टुरिस्ट एरिया हो पोखरा, त्यो टुरिस्टको लागि पनि बिचमा चाहिँ हामीले चाहिँ यसलाई पनि समेटौँ। मेरो चाहिँ आग्रह। अब जस्तो हिन्दूको लागि चाहिँ दर्शनको लागि चाहिँ मुक्तिनाथ मन्दिर दर्शनको लागि जस्तो हाम्रो मित्र राष्ट्र भारतबाट कैयौँ भक्तजनहरू आउनुहुन्छ, पशुपतिनाथ दर्शन, मुक्तिनाथ दर्शनको लागि आउनुहुन्छ, त्यसै चाहिँ माता मनोकामना मन्दिरको लागि आउनुहुन्छ कतिजना। त्यसै चाहिँ यति साक्षात भगवान्को लागि चाहिँ यसरी हिन्दू धर्मावलम्बीहरू विश्वको कुना कुनाबाट आइदिनु भयो भने हाम्रो धर्मको उत्थानको साथसाथमा हाम्रो परिचय पनि हुन्थ्यो यो इलाकाको र भगवान्को पनि हामीले चाहिँ राम्रोसँग यसको चाहिँ सम्मान गर्न पाइन्थ्यो भन्ने मलाई लाग्छ। सबभन्दा मेन चिज चाहिँ अब अहिलेको यो पत्रकारिताको युगमा हजुरहरू जस्तो पत्रकारहरूले ठाउँ ठाउँमा गएर चाहिँ यसको चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने यसको अझ प्रवर्धन हुनेछ, अझ राम्रो हुनेछ भन्ने मलाई जहाँसम्म लाग्छ। सबभन्दा मेन माध्यम हजुरहरू नै हुनुहुन्छ। जस्तो हजुर आउनुभयो त्यस्तै चाहिँ अरू अरू पत्रकारहरू पनि, अरू अरू माध्यमहरू पनि, टिभी च्यानलहरू सबै चिजहरू आएर चाहिँ यसको चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुनेछ मलाई जस्तो लाग्छ।
हस् हस्, जानकारीका धेरै धेरै धन्यवाद। होस् त आदरणीय दर्शकवृन्द, यो भगवती देवीको बारेमा यहाँका पुजारीले भने जस्तै भगवती माताको दर्शन गर्न आउने भक्तजनहरूले भने जस्तै अनि प्रचार प्रसारको खाँचो भइरहेको यो मन्दिरको प्रचार प्रसार गर्नको लागि विभिन्न आफ्ना मिडियाहरूबाट पत्रकारिता गर्नुहुने सबै पत्रकारहरू आएर प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आग्रह गरे जस्तै मन्दिर ओझेलमा परेको छ। कान्छी देवीको रूपमा, भगवतीको रूपमा रहनुभएको उहाँले मनोकाङ्क्षा राखेर आउनुभयो भने उहाँले पुरा गर्नुहुन्छ भने जस्तै तपाईँहरूका पनि मनोकाङ्क्षाहरू त्यस्ता छन् भनेदेखि आउनुहोस् भगवती, त्यो पनि कान्छी भगवतीको मन्दिर पोखरा महानगरपालिका आर्वा गाउँ तितेपानी भैँसे हुँदै भगवतीको स्थानमा यो बाटो छ। यो मध्यपहाडी लोकमार्ग हुँदै आउने बाटोमा करिब 3 किलोमिटरको आसपासमै छ। त्यहाँ नजिकै रहनुभएको भगवतीको मन्दिरको दर्शन गरेर तपाईँहरू पनि आफ्नो मनोकाङ्क्षा पुरा गर्नुहोस्। त्यो पनि भएन भनेदेखि कम्तीमा पनि आन्तरिक पर्यटकको लागि एकचोटि यो मन्दिरमा तपाईँहरू आउनुहोस् न। यहाँको प्राकृतिक रूपमा मादी नदी कल कल बगेको छ। यो नदीको यो शान्त मनोरम यो आवाजसँगै भगवतीको दर्शन हामी सबैले गरौँ न है त। आजको लागि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।